नमस्ते।
ओके, अब मल्लिकाजीबाटै जानु पर्ला किनकि उहाँकै अफिसियलबाट गीत आएको छ।
हो,
सो कस्तो भइरहेको छ, कस्तो लागिरहेको छ? गीत हेऱ्यौँ हामीले, असाध्यै राम्रो छ। रेस्पोन्स कस्तो पाइराख्नु भएको छ तपाईँले चाहिँ?
अहिलेसम्म राम्रो छ भन्ने।
ओके, विक्रमजी अब लोकप्रिय मोडल हुनुहुन्छ, ल हिजै मात्रै अथवा एकदमै हप्तामै दुई तिनवटा भन्दा बढी गीतहरू रिलिज पनि भइरहेका छन्। अब यो गीत असाध्यै रोमान्टिक गीत बनेको छ, कस्तो छ रेस्पोन्स चाहिँ हजुरलाई?
एकदम राम्रो हाम्रो रोमान्टिक गीत हाम्रो रामचन्द्र काफ्ले र जुन रिजालले गीत गाउनुभएको छ, एकदमै कसले भने कसले भने एकदमै राम्रोसँग काम गरियो पनि गीत पनि एकदम रोमान्टिक छ, सबैजना सुन्नु होला।
कसले पनि
र मल्लिकाजीसँग मेरो पहिलो सहकार्य थियो, दिदीसँग चाहिँ एकदम धेरै कामहरू भइरहेको छ दिदीसँग र एकदमै दिदी जति ट्यालेन्ट छ दिदीले आफ्नो एकदम सो गर्नुभएको छ, एकदम राम्रो गर्दै जानुभएको छ। दिदीलाई all the best.
Thank you.
Okay, अब बबिता दिदीतर्फ म लाग्न चाहेँ।
Thank you भने।
अब लामो समयदेखि यही क्षेत्रमा हुनुहुन्छ, धेरैवटा म्युजिक भिडियो डिरेक्सन गरिसक्नु भएको छ। यो गीतसम्म आइपुग्दाखेरि रेस्पोन्स कस्तो पाइराख्नु भएको छ तपाईँले विशेष गरी?
यस्तो छ, हरेक गीतमा त राम्रै आउँछ होइन, रेस्पोन्स त राम्रै हुन्छ। अब आफूले गरिसकेपछि सबै राम्रो होस् भन्ने नै चाहना हुन्छ कि मान्छेलाई। पहिला जतिको अरू काम गर्दाखेरि राम्रो भएको छ त्यसरी नै यो गीतलाई पनि दर्शकहरूले अहिले आउनुभन्दा अगाडि नै बधाई छदेखि लिएर होइन, वेटिङमा छ भन्ने कुराहरू चाहिँ आइरहेछ, त्यसको लागि चाहिँ खुसी नै छु। हजुर।
अब जस्तो रोमान्टिक कपालको रूपमा उहाँहरूलाई उतार्नु भएको छ, सहज असहज अथवा कस्तो भयो? अब विक्रम दाईसँग त लामो समयदेखि काम गरिसक्नु भएको छ, मल्लिकाजीसँग त सायद नयाँ नयाँमै हुनुहुन्छ होला होइन? सो कतिको अप्ठ्यारो गाह्रो कस्तो भयो?
यस्तो छ, कति कुरा स्पोर्टमा गइसकेपछि धेरै कुराहरू तलमाथि भइ नै रहन्छ, त्यसमा चाहिँ मेरो पनि कमजोरी हुन्छ, कलाकारदेखि लिएर क्यामेरा पर्सनदेखि लिएर हरेकको कमजोरी हुन्छ। मैले पछिल्लो समय उहाँ विक्रमजीसँग काम गरिरहँदाखेरि उहाँबाट चाहिँ धेरै सहयोग चाहिँ मैले पाइरहेको छु कि धेरै कुरामा उहाँले मलाई चाहिँ सपोर्टिङ पनि गरिरहेको हुन्छ होइन, यस्तो गरौँ उस्तो गरौँ पनि भनिरहेको हुन्छ। यस्तै छ, उहाँसँग चाहिँ मेरो पहिलोचोटि, विक्रमजीसँग चाहिँ धेरैचोटि भइसकेँ। अनि त्यही भएर एउटा टिम भएर चाहिँ काम गर्दाखेरि चाहिँ सजिलो हुन्छ कि ल यसलाई यसो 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 गरौँ न त है भन्ने हुन्छ होइन।
हो
त्यो भएको भएर मलाई चाहिँ अब पछि समय उहाँसँग पहिलोचोटि मेरो काम भयो, उहाँसँग नि राम्रो लाग्यो होइन। यसरी नै सपोर्टिङ गरिरहनु पछिसम्म पनि भन्न चाहन्छु।
ओके, अब जस्तो विक्रम दाईको त रोमान्टिक भन्दा पनि धेरै स्याड गीतहरू नै छन् सायद है।
राम्रो छ।
कुन चाहिँ क्याटेगोरीलाई चाहिँ अलिकति आफूले एक्सेप्ट गर्नु पऱ्यो भने चाहिँ अलिकति आफूलाई गर्न एकदम इन्ट्रेस्ट हुन्छ तपाईँलाई चाहिँ? सो स्याडमा, एक्सनमा, हर चिजमा चाहिँ तपाईँलाई एकदमै फिट हुन्छ, तर आफैले इच्छा चाहिँ के हो तपाईँको?
मलाई चाहिँ अब अलिक इजी लाग्ने चाहिँ रोमान्टिक होइन, हाँस्ने हो नि त मान्छे त, पीडा अलिक गाह्रो हुन्छ।
हो।
पीडा भन्ने चिज तपाईँको देखाउनु पर्छ, मैले एक्ट गर्दाखेरि त्यो चाहिँ रियल देखिन्छ कि नै त, मान्छेले हेर्दाखेरि ओ झुर टाइपको गरेछ भन्ने त नहोस्। त्यो म अलिक इजी चाहिँ लभ सङ धेरै नगरे तापनि रमाइलो चाहिँ लभ सङै लाग्छ एकदमै।
लभसँगै लाग्छ। जस्तो आजको यो गीत गर्दा पनि एकदमै।
हो, एकदम रमाइलोसँग उहाँसँग होइन, मेरो पहिलो स्क्रिन सेयर भए पनि एकदम रमाइलोसँग दिदीको डाइरेक्सनमा हामी एकदम फेमिलियर भएर चाहिँ काम गरेका थियौँ।
रमाइलो छ। उहाँसँग काम गर्दाखेरि मलाई साह्रै रमाइलो लाग्यो।
ए ओके ओके। अब जस्तो हुन त अब महिला र पुरुषमा विभेद त छैन, र पनि अब बबिताजी लामो समयदेखि यही क्षेत्रमा हुनुहुन्छ, म्युजिक भिडियो निर्देशक समाजको उहाँ अध्यक्ष पनि हुनुहुन्छ। सो महिला र पुरुषको कामलाई चाहिँ ठ्याक्कै तपाईँले डेफिनेसन दिनु पर्यो भने चाहिँ के के सिमिलर पाउनुहुन्छ र के के चाहिँ अलिकति डिफ्रेन्ट पाउनुहुन्छ? उहाँ पनि हुनुहुन्छ।
त्यस्तो छैन, त्यो मान्छेको सोचमा मात्रै भर पर्छ। दिदीले अलरेडी मसँग एकदम हिट गीत, लास्ट टाइमको एकदम हिट गीत कस्तो थिए कस्तो भए हेर मलाई दिदीको डाइरेक्सनमा थियो भने त्यस्तो त्यो महिला पुरुषले गर्दा मात्रै राम्रो हुन्छ भन्ने छैन, महिलाले पनि गर्न सक्छ, मान्छेको भिजन हो, कन्सेप्ट हो होइन, त्यस्तो फरक त्यस्तो लाग्दैन मलाई चाहिँ।
हो। ओके, बबिताजीलाई चाहिँ अब तपाईँको कति धेरै हिट गीतहरू छन् के, अब अघि उहाँले नै भनिसक्नु भएको छ कस्तो थिए कस्तो भए र मलाई एकदमै राम्रो एकदमै सुपर हिट गीत लगायतका धेरै गीतहरू चाहिँ तपाईँले डिरेक्सन गर्दै गर्दाखेरि चुनौती अथवा अब प्रायः यो क्षेत्रमा लेडिजहरू एकदमै कमै हुनुहुन्छ नि त होइन, त्यो भएको भएर अलिकति कम्पिटिसन त्यो टाइपको फिल चाहिँ कतिको हुन्छ हजुरलाई?
हो,
त्यति चाहिँ छैन कि अब क्षेत्रै सानो भएको भएर होइन, कलाकार त धेरै छ, डाइरेक्टरहरू चाहिँ थोरै छ कि। त्यही हिसाबले महिला र पुरुषमा यो भेदभाव चाहिँ अहिले छनु चाहिँ छैन। अब काम गर्दै जाँदाखेरि चाहिँ के हुन्छ भने युनिट बलियो हुनुपर्यो। हामी जुन के भन्छ अरे स्पोर्टमा काम गर्छौँ त्यतिखेर चाहिँ सबैजना भएर सपोर्टिङ भएपछि त्यो काम राम्रो हुन्छ नै। एकजनाले मात्र गरेर त्यो चल्ने र नचल्ने भन्ने हुँदैन होइन, त्यसमा सबैको मेहनत छ अनि सबैले अहिलेसम्म मलाई सपोर्ट गरिरहेछ, यस्तै छ।
ओके, अब हुन त अहिले युज टु भइसक्नु भएको छ, यत्रो वर्ष भयो तपाईँहरू यो क्षेत्रमा लाग्नु भएको। जस्तो बबिताजीलाई के सोध्न चाह्यो भने सुरुवाती र आजसम्म आइपुग्दाखेरि चाहिँ फरक त धेरै नै छ नि होइन, यो क्षेत्रमा एज अ डिरेक्टरको रूपमा तपाईँ इस्टाब्लिस हुँदै गर्दाखेरि
हजुर छ, धेरै फरक छ।
धेरै फरक छ।
हजुर, अब
ओके, एकदमै धेरै चेन्जेस चाहिँ के हो अहिले पछिल्लो समयको?
अहिले अब पहिला हामीले काम गरिराख्नु र अहिलेमा चाहिँ त्यो ऊ नै चेन्ज भइसक्यो कि, जस्तो कि क्यामेरादेखि लिएर कलाकारदेखि लिएर होइन सबै चिज चेन्ज भइसक्यो। हामी मात्र पुरानै भइरहेको छौँ। भनेपछि अहिले त के भन्छ अरे पहिला पहिला कलाकारहरू टिकटक थिएन, टिकटकबाट जन्मेको होइन होइन, कति मेहनत गरेर यतिसम्म याद छ कि चिउरा दालमोट खाएर भए पनि हामीले चाहिँ स्पोर्टमा काम गरेको के, खाना खानलाई पनि गाह्रो हुन्थ्यो होइन, यो त उहाँलाई पनि याद होला। त्यस्तो सङ्घर्ष गरेर घाम भन्दैन पानी भन्दैन, त्यो हिसाबले हामीले काम गरेर आएको। पछिल्लो समय चाहिँ अब चलन चल्ती के भयो भने टिकटकबाट कलाकारहरू आउन थाल्यो अनि पुरानो कलाकारलाई चाहिँ धेरै गाह्रो भएको छ कि, उनीहरूले धेरै मेहनत गरेछ, धेरै परिश्रम गरेको छ। उनीहरूको पारिश्रमिक र उनीहरूको पारिश्रमिक दुईजनाको पारिश्रमिकमै फरक छ। टिकटकबाट आएको कलाकारहरूलाई पैसा चाहिँ पारिश्रमिक टन्नै दिने भयो। अब जुन मेहनत गरेर पुरानो कलाकारहरूले चाहिँ पारिश्रमिक पहिला जति छ त्यति नै अझ घटाउन भन्ने छ नि त, यो चाहिँ नहोस् भन्न चाहन्छु। कति मेहनत गरेको हुन्छ, कति दुःख गरेको हुन्छ होइन, अनि उनीहरूलाई चाहिँ यो पारिश्रमिकमा चाहिँ नघटाउँ भन्न चाहन्छु म।
ओके, त्यो चाहिँ एउटा गुनासो होइन तपाईँको?
गुनासो चिनेको हिसाबले घट्छ, घटबढ हुन्छ, तर मेहनत त्यो घाममा त्यतिकै डढ्नुपर्छ, त्यतिकै हिँड्नुपर्छ, बिहानदेखि बेलुकासम्म काम गर्नु भोकै पनि हुन्छ होइन।
ओके।
यही हिसाबले चाहिँ पुरानो कलाकारलाई नहेपौँ, यही हो।
ओके, अब जस्तो विक्रमजी पनि लामो समयदेखि यही क्षेत्रमा हुनुहुन्छ, उहाँले भन्नुभएको जस्तै त्यो यो ट्रेन्ड चाहिँ अलिकति गलत ट्रेन्ड होइन त?
हो,
जस्तो तपाईँ लामो समयदेखि यही क्षेत्रमा हुनुहुन्छ, कति धेरै म्युजिक भिडियोहरू गरिसक्नु भएको छ, कति धेरै सुपर डुपर गीतहरू छन् तपाईँको, तर टिकटकबाट आएका र तपाईँहरू जस्तो इस्टाब्लिस भइसक्नु भएको कलाकारलाई चाहिँ यो भाइरलको ट्रेन्डले चाहिँ अलिकति गाह्रो बनाएको छ।
यस्तो छ। अब कतिपय टिकटकबाट आउनुभएकोहरू पनि सबै राम्रो नराम्रो हुनुहुन्न, राम्रो पनि हुनुहुन्छ, आउनु पनि पर्छ होइन। तर तपाईँको को कति अपडेट भयो भन्ने चाहिँ मलाई चाहिँ अलिक महत्त्व जस्तो लाग्छ। जस्तो आइसकेपछि कसरी काम गर्ने होइन, तपाईँको यत्तिकै मान्छे आउँदै नआउने पनि हुँदैन। मान्छे आउनुको लागि अपडेट भएर एकदम सिकेर बुझेर जानेर आउँदा चाहिँ राम्रो जस्तो लाग्छ मलाई चाहिँ। त्यस्तो के भन्छन्, हामीलाई फरक पऱ्यो पनि भन्दैन म। तपाईँको हामी आफै नै अपडेट, त्यो चिजले चाहिँ हामी लेसन सिक्ने हो कि हामी अपडेट हुनुपर्छ है, हामी सिक्नुपर्छ के आइरहेछ, के रुचाइरहेछन्, त्यो चाहिँ सिक्न जरुरी छ जस्तो लाग्छ।
ओके, अब यता म्यामतर्फ लाग्न चाहे, अब तपाईँकै अफिसियल युट्युब च्यानल मार्फत चाहिँ गीत पनि आएको छ, थोरै आफ्नो बारेमा केही भनिदिनुहोस् न।
हजुर। के फर्स्ट टाइम उहाँसँग काम गरेको छु, त्यसमा रमाइलो, हामीले उहाँ पनि रमाइलो गरेँ होइन। अब के भन्नु अरू त मलाई खासै के आइडिया होइन होइन होइन, मेरो छ छ छ।
तपाईँको पहिलो म्युजिक भिडियो हो यो? अरू पनि छन्। कतिको आश गर्नुभएको छ यो गीतबाट तपाईँले?
अब उहाँ हुनुहुन्छ, आश त छ।
एकदमै छ। ओके, लगानीको हिसाबले पनि के छ अब यसमा? तपाईँ आफैले नै लगानी गर्नुभएको हो कि अथवा के छ यो गीतको, अलिकति भनिदिनुहोस् न।
यो बारेमा नभनौँ।
नभनौँ। ओके, एज अ मोडलमा चाहिँ तपाईँ अहिले यो गीतको लागि हुनुहुन्छ होइन?
हजुर, छन् त मेरो छ भिडियोहरू, पहिला पनि छ पुरानो भिडियोहरू। यो यसमा चाहिँ अलि छुट्टै डिफ्रेन्ट किसिमको छ।
हजुर हजुर, ओके। इन्ट्रेस्ट एकदमै सुरुदेखि नै हो तपाईँलाई?
हजुर,
ओके, अहिलेसम्म कति जति पुगे म्युजिक भिडियो?
लगभग
8-9 वटा जति पुग्यो।
8-9 वटा।
ओके, महिलासँगै काम गर्नुभएको छ होइन, किन रोज्नुभयो उहाँलाई नै?
त्यही त चिनेको पनि भयो, अनि काम पनि राम्रो देखेँ होइन, अनि भएर नि
काम पनि राम्रो गर्नुहुन्छ। हजुर, ओके। अब चाहिँ कोसँग काम गर्ने रहर छ तपाईँलाई?
अहिले हाल भन्न सक्दिनँ, उहाँ नै ठिक लाग्यो।
ओके, उहाँ नै ठिक हुनुहुन्छ होइन? ओके, अब विक्रमजीतर्फ लाग्न चाहेँ। अब अहिले पछिल्लो समय ब्याक टु ब्याक म्युजिक भिडियोहरू आइरहेका छन्। अब त्यति धेरै अहिले पछिल्लो समय मार्केट असाध्यै राम्रो पनि त छैन नि होइन? अब अपेक्षा गरेका गीतहरू चल्दैनन्, कति धेरै लगानी गरेका गीतहरू डुबिरहेका छन्।
हो, एकदम एकदम। हो
यो मार्केट चाहिँ किन अनब्यालेन्स भइरहेको छ जस्तो लाग्छ तपाईँलाई? राम्रा राम्रा गीतहरू पनि ओझेलमा छन् नि अहिले।
हो, यस्तो छ तपाईँको अब दर्शकहरूले कस्तो मन पार्नुहुन्छ होइन, तपाईँको समयसँगै सबै चिज बदलिन्छ पनि होइन। तपाईँको हिजो एकदम धेरै स्याड गीत मान्छेहरूले सुन्नुहुन्थ्यो भने चाहिँ अहिले अलिक डान्सिङहरू एकदम लोक प्याटर्नका गीतहरू एकदम रुचाउने गर्नुभएको छ। त्यो भएर तपाईँको सबैको टाइमिङ आउँछ, गीतहरू पनि बढी भएको हुन् कि जस्तो लाग्छ मलाई चाहिँ। गीतहरू कम भएर मान्छेले रुचाउने गीतहरू जस्तो अब हिजो कति गीतहरू आए, आज कति गीत आए, भोलि कति गीत आउँछन्, गीत पनि बढी भएको हुन् कि।
हो, त्यो हिसाबले गर्दाखेरि पनि मार्केट चाहिँ अलिकति डाउन छ होइन?
तपाईँको आज राम्रो गीत आएछ, भोलि त्योभन्दा बेटर भोलि आउँछ, मान्छेले कुन सुन्ने त होइन, उनीसँग अप्सन भएन क्या। आज सुनेपछि भोलि त्यसलाई बिर्सेर फेरि अर्को गीत सुन्नु पऱ्यो। त्यो भएर पनि मलाई चाहिँ त्यो अलिक बढी गीत भएको हुन् कि या के।
ओके, जस्तो तपाईँले पनि कुनै कुनै गीत के अब एकदम धेरै मिहिनेत गर्नुभएको हुन्छ, हुन त सबैमा गरिन्छ होइन, तर पनि कुनैमा चाहिँ अलि बढी मिहिनेत, त्यसपछि अपेक्षा पनि त्यस्तै गरेको, तर मार्केटमा आइसकेपछि चाहिँ त्यसको रिजल्ट चाहिँ अलिकति राम्रो नभएको, त्यस्तो एक्सपिरियन्स चाहिँ छ कि छैन?
हो हो, गरिन्छ, हो छ नि, धेरै नै छ त्यस्तो त।
धेरै छ।
तपाईँको काम गर्दाखेरि आश धेरै गरिएको हुन्छ, मेरो मात्र आश त होइन कि तपाईँको सुरु एरेन्जदेखि लिएर शब्ददेखि लिएर सङ्गीतदेखि लिएर हरेक मान्छेको त्यसमा मिहिनेत परेको हुन्छ। सोचेको जति रिजल्ट नआउँदाखेरि कहिलेकाहीँ दुःख लाग्छ, तर त्यो दुःखले पनि पाठ सिकाउँछ कि अझ बेटर गर्ने भनेर।
ओके, त्यो चाहिँ भएको छ है। जस्तो बबिता दिदीलाई नि यस्तो कहिलेकाहीँ हुन्छ, एकदमै धेरै आश गरेको अपेक्षा गरेको गीतहरू चाहिँ मार्केटमा आइसके पश्चात अलिकति राम्रो नहुँदाखेरको पीडा, त्यस्ता खालको अनुभव चाहिँ छन् कि छैनन्?
छ, यस्तो चाहिँ धेरै नै छ।
छन् है।
आश एकदम लागेको हुन्छ, अब यो चाहिँ चल्छ है, बजारमा चल्छ, म पनि चल्छु भन्ने। तर के भन्छ, दुःख लाग्छ। उहाँले भने जस्तै बजारमा अहिले पछिल्लो समय धेरै गानाहरू होइन, एकपछि अर्को राम्रो राम्रो क्रिएसनहरू राम्रो गरेछ भाइ बहिनीहरूले। अब उनीहरूले पनि आशले नै गरेको हो, आज चलेको हुन्छ भोलि अर्को चल्छ होइन। यो दर्शकले के रुचाउने, दर्शकले चाहिँ कस्तो किसिमको रुचाउने त्यही बुझ्न सकिरहेको छैन कि हामी आफैले पनि। दर्शकले आज उल्पट्याङ गीत मन पराइरहेछन्, भोलि स्याड पनि मन पराइदिन्छ। त्यो हिसाबले यस्तो कहिलेकाहीँ सोध्छु, अडियो चाहिँ बलियो भएपछि यसै पनि के भन्छ अरे, भिडियो त यसै पनि राम्रो भइहाल्छ होइन, अडियो चाहिँ बलियो बनाउनै पर्छ, यो चाहिँ लाग्छ।
हो। अब जस्तो तपाईँका धेरै सुपर डुपर हिट पनि गीतहरू छन्, तर अहिले पछिल्लो समय अब मार्केट यस्तै नै भइरहेको छ है, राम्रो खालको गीतहरू चल्दैनन्, मान्छेलाई अहिले कमेडी टाइपको गीतहरू चाहिएको छ होइन, उटपट्याङ खालका गीतहरू आउँछन्। त्यस्तो आउँदै गर्दाखेरि चाहिँ कतिको असर पर्छ तपाईँहरू जस्तो लामो समयदेखि लामो रेसको घोडा भएर तपाईँहरू काम गरिराख्नु भएको छ नि, कतिको असर गर्छ यस्ता खालका ट्रेन्डले चाहिँ? यो त क्षणिक भएका छन् नि अहिले कति धेरै गीतहरू त है।
हो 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 हो, यो लङ लास्टिङ चल्दैन। हामी भने चाहिँ सदाबहार हो कि के भन्छ अरे, अलिकति केही कुरामा दाग लाग्छ कि भनेर त्यो दाग नलागोस् भनेर हिँड्ने भयो।
हो हो हो।
अनि त्यो किसिमले हामीले चाहिँ के भन्छ अरे, सकिँदैन कि अब यस्तै किसिमको गीत गरौँ न भन्ने कहिलेकाहीँ दिमागमा पनि आउँछ,
हजुर।
अनि तर नसक्ने रहेछ कि त्यो लङ लास्टिङ चल्दैन यस्तो किसिमको।
हजुर।
हामीलाई चाहिँ लङ लास्टिङ चल्नु पर्यो है। अनि सबै गीतलाई नराम्रो भन्नु पनि मिल्दैन, सबैले आफ्नो आफ्नो परिश्रम गरेको हुन्छ। उनीहरू पनि कति कलाकारहरू, अब बिचमा नामसाम चाहिँ लिन चाहदिनँ, कति मिहिनेत गरेर 10-15 वर्ष यही क्षेत्रमा नचलेको कलाकारहरू छ कि।
अनि यस्तै यस्तै उल्पट्याङ गीत गरेर अनि चलेको पनि कलाकारहरू छ। त्यही भएर दर्शकले के रुचाउँछ त्यो हेर्न बाँकी नै छ।
ओके, अब तपाईँ आफै निर्देशक समाजको अध्यक्ष हुनुहुन्छ होइन?
हजुर।
कतिपय निर्देशक गरेका गीतहरू पनि अलिकति अपाच्य भएका छन्, त्यस्तोमा चाहिँ एक्सन कतिको लिने गर्नुभएको छ?
यस्तो छ। यस्तो छ, हिजो अस्ति एउटा चाहिँ मैले राखेको थिएँ होइन, त्यो अलिकति चित्त नबुझेर, तर गुनासो गर्नु कोही पनि आउँदैन कि, एउटा लेटर लिएर आओस् मसँग भन्छु म सबैलाई, गुनासो नै आएन कि, चुम्मा चुम्मी यताउता छ नि त, यस्तो चिजहरू लिएर एकचोटि आओस् भइरहेछ।
ए अँ। ए ओके, गुनासो नै आउँदैन। ओ।
के के छ अरे?
भन्न अप्ठ्यारो होइन। यस्तो गुनासो आओस्, हाम्रो बद्री भाइले गर्छ कुर्सी डान्स जस्तो, यस्तो गुनासो आओस्, आउँदैन। अब नआउनु पर्नेको गुनासो चाहिँ आएर किचकिच किचकिच गरिरहेछ, आउनु पर्नेको आउनु पर्यो नि त होइन।
हो। लिगल एक्सन के हुन्छ यस्तोमा चाहिँ?
होइन, यस्तो छ, आएपछि गर्छु भन्ने सोचमा छु, केही न केही त गर्छु म। समाज परिवर्तन हुनलाई पहिला आफू पनि त हुनु पर्यो नि होइन, अनि समाज हुन्छ। त्यही भएर आफूमा परिवर्तन भएर कसैले गुनासो लिएर आयो भने त्यो एक्सनमा चाहिँ म चाहिँ अगाडि बढ्छु।
भनेपछि अहिले पछिल्लो समयमा आएका केही गीतहरूको चाहिँ कुनै पनि गुनासो छैन म्युजिक भिडियो निर्देशक समाजलाई, होइन?
छैन, आएकै छैन।
ओहो।
यो दुई तिनवटा गीत चाहिँ आओस् भन्ने सोचमा छु। यो अति नै भयो कि छारापन पनि।
सायद यो अन्तर्वार्ता मार्फत पनि त केही आउन सक्ला, होइन?
हजुर हजुर, आउन सकिन्न
अबको नयाँ पुस्ताले के सिक्ने भन्ने पनि त हुन्छ नि।
हो नि, हो। हाम्रै घर परिवार फ्यामिली छ होइन, फ्यामिलीले चाहिँ के सिक्ने, यस्तै गीतले चल्दो रहेछ भने त्यस्तैतिर लागिदियो भने होइन।
हो।
आमा बाउ फ्यामिलीले हेर्ने किसिमको पनि गीतहरू छ,
हो, बन्द गर्नु न दिदी। ओके।
फ्यामिलीले हेर्ने किसिमको गीतहरू पनि छ होइन। तर सबै किसिमको गीत खोइ यसलाई के भनिन्छ, अब गुनासो आओस्।
ओके, विक्रम दाई हाँस्नुभयो, के लाग्छ अब तपाईँ पनि त कस्तो लामो समयदेखि स्ट्रगल गरेर आज बल्ल दर्शकको एक लेभलको तपाईँले सफलता प्राप्त गर्नुभएको छ। दर्शकको आँखामा विक्रम बुढाथोकी भनेको चाहिँ एकदमै राम्रो मोडल हो, राम्रो एक्टर हो भन्ने एउटा तपाईँले छाप छोड्नु भएको छ। यस्तो खालको गीतहरूले चाहिँ अब तपाईँ जस्तो स्ट्रगल गरेर आउनुभएको कलाकारलाई पनि असर त पक्कै पनि गर्छ। कस्ता कस्ता पक्षमा चाहिँ असर गर्दा रहेछन्?
यस्तो छ त्यो अब असर अहिलेसम्म त गरेको छैन।
तर पनि केही हदसम्म त हुन्छ नि।
अब कस्तो हुन्छ भने सबैको तपाईँको चोइस हुन्छ होइन।
ठिक देऊ न जसको भए पनि।
कसैलाई स्याड मनपर्छ, कसैलाई डान्सिङ मनपर्छ, कसैलाई रोमान्टिक मनपर्छ। त्यो भएर अब मान्छेको आफ्नो चोइस हो होइन। कसैलाई कस्तो गीत गर्नु मन लाग्ला, कसैलाई नाट्य गीत गर्नु मन लाग्ला। त्यो भएर मलाई चाहिँ त्यस्तो विषयमा चाहिँ अलिक चासो लाग्दैन, आफ्नो काम गर्ने।
स्तब्ध। ओके, काम आफ्नो निरन्तर गरिराख्ने होइन? अब के छन् पाइपलाइनमा, कतिवटा जति छन् म्युजिक भिडियोहरू?
पाइपलाइन आज अब गीत रिलिज छ हाम्रो कसले भन्यो, त्यसपछि हिजो हाम्रो भागीरथ चलाउने र एलिना चौहानको गीत पनि आज बालै परेर सबैजनाले माया पनि दिइराख्नु भएको छ। अनि अब आइरहेको छ अब एक दुई दिन।
प्रियङ्काजीसँग मजाले तपाईँले स्क्रिन सेयर गर्नुभएको छ
हो, प्रियङ्का
डान्सिङ
डान्सिङ, होइन?
डान्सिङ गीत हो,
अझै छन् होइन तयारीमा?
तयारीमा छन्, तयारीमा छन्।
छन्। ओके, अब बबिताजीको चाहिँ के छ अब अहिले तयारीमा कतिको छन् गीतहरू?
तयारीमा छ, लगभग राखिरहेको छु। यो गीत गर्नलाई पनि उहाँलाई धेरै हामीले कुर्नु पर्यो।
कुर्नु भयो।
हो, उहाँलाई कुर्नु, उहाँको चाहिँ प्याक रहेछ सेड्युल।
हो,
अनि उहाँको एउटा चाहिँ राम्रो विषयवस्तु के मलाई मनपर्ने, आफू पनि त्यही टाइपको भएको भएर होला, भाइरल हुन नचाहने कि उहाँले चाहिँ सदाबहार मलाई यही ठिक छ, यो भाइरल हुनु केही क्षणको लागि मात्र हो भन्ने उहाँको सोच होइन।
एकदमै सदाबार।
अनि उहाँसँग मलाई धेरै चाहिँ काम गर्न मन लाग्यो। स्वभाव एउटै किसिमले होइन, सरल, सबैसँग राम्रो, नयाँसँग काम गरे पनि उहाँले नयाँलाई पनि एउटा सिकाउने है, घमण्ड नगर्ने, राम्रो व्यवहार राम्रो हुनुपर्छ मान्छेमा। अब गीत सङ्गीत भनेको त आइरहन्छ गइरहन्छ, आउँछ कलाकारलाई डाइरेक्टरहरूलाई आइरहन्छ।
ओके ओके, अब यता मल्लिकाजीतर्फ अन्तिममा लाग्न चाहन्छु।
हजुर।
अब तपाईँकै युट्युब च्यानल मार्फत गीत आइसकेको छ, धेरैले हेर्नु पनि हुन्छ, हेर्नु भएको छैन भने मल्लिका अफिसियल युट्युब च्यानलमा गएर चाहिँ उहाँले हेर्न पनि सक्नुहुनेछ। तपाईँलाई चाहिँ कतिको आउँछन् यस्ता भाइरल गीतहरूमा खेल्ने अफर चाहिँ?
भाइरल गीतहरूमा चाहिँ अब पहिला पनि हुन त गीतहरू त सबै राम्रो छन्, मैले गरेको गीतहरू, तर भाइरल चाहिँ भएन।
अफर आयो भने तपाईँ खेल्न रेडी? ओके ओके।
रेडी छु।
अन्तिममा अब समग्रमा विक्रमजीले नै भनिदिनु हुनेछ। अब एकदमै मिठो गीत आएको छ।
सबैजनालाई हाम्रो नयाँ गीत आएको छ कसले भन्यो, हाम्रो जुन रामचन्द्र काफ्ले र जुन रिजालको आवाजमा, हाम्रो बबिता दिदीको निर्देशनमा, मल्लिकाजी र मेरो यो पहिलो भिडियो, सबैजना माया गरिदिनु होला, सब साथ सपोर्ट दिनु होला।
हजुर। अनि हाम्रो जोडी पनि कस्तो लाग्यो त्यो नै भनिदिनु होला सबै।
अनि
मुख्य कुरा लास्टमा आयो। ओके, जोडी कस्तो लागेको छ दर्शकहरूले कमेन्ट गर्नुहुन्छ मजाले।
हो
तपाईँलाई चाहिँ जे होस् मलाई मेरो जोडी मसँग चाहिँ सुहाए जस्तो लागेको छ तपाईँलाई।
अब त्यो त दर्शकहरूको कुरो हो, हामीले भन्ने होइन कि दर्शकहरूले के भन्नुहुन्छ।
ओके हुन्छ। अन्तिममा बबिताजी केही छ सबैको प्रतिनिधित्व गर्दै अन्तिममा के भन्नुहुन्छ?
यस्तो छ, यो गीतको लागि के भन्छ अरे स्वर दिनुभएको छ उहाँले चाहिँ रामचन्द्र काफ्लेजी र जुना रिजालजीले, उहाँलाई धेरै धेरै धन्यवाद, यति मिठो गाना गाइदिनु भएको छ। छायाङ्कनमा हाम्रो उत्तम हुमागाईजी हुनुहुन्छ, उहाँले धेरै राम्रो काम गर्नुहुन्छ, सधैँ मेरो चाहिँ उहाँहरू नै टिम छ होइन, उहाँहरूलाई पनि सम्झिन चाहन्छु। अनि काम गरेर मलाई अहिलेसम्म राम्रो रेस्पोन्स साथ दिइरहनु भएको हाम्रो विक्रम भाइलाई अनि उहाँलाई मल्लिकाजीलाई पनि धन्यवाद दिन चाहन्छु। विशेष गरी राजेन्द्र गुरुजीलाई पनि धन्यवाद दिन चाहन्छु।
उहाँलाई त विशेष धन्यवाद छ होइन, आजको यो अन्तर्वार्ताको ताजबाजो मिलाउने नै उहाँ नै हुनुहुन्छ।
हजुर
ओके हस्, ल यहाँ तिनैजनालाई धेरै धेरै धन्यवाद।
ल
गीत आइसकेको छ,
हजुर,
हजुर,
एकचोटि हेर्नको लागि पनि अनुरोध गर्दछौँ हामी।
उहाँकै मुखबाट।
सबैले माया गरिदिनु होला, हेरिदिनु होला
हस्।
हस्
मेरो मल्लिका च्यानलबाट चाहिँ। हस्।
हस्।